धेरैको क्वेसन पनि हो, तर हुनु पनि पर्छ कि यो समाजको बाध्यता पनि हो भनौँ न।
हजुर।
कति कुरा अनम्यारिड भइसकेपछि त्यो क्वेसनहरू गरिराख्ने के, अझ विशेष गरी चाडपर्वमा भेटेका आफन्तहरूलाई त कुरै त्यही।
हो हो हो। उम्, अँ अँ हो हो हो।
तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो पारेको छ यो क्वेसनहरू?
यो कुरा फेरि ठिक पनि लाग्दैन। हेर्नु न, अचेल सम्बन्ध जोगाउन कति गाह्रो छ होइन। कति मान्छे दुईजना भएर कति होम वर्क गर्दा पनि त्यो टिकिरहेको छैन। मान्छेहरूले मलाई पुलो खान मन लागिसक्यो बिहा गर, नाच्न मन लागिसक्यो बिहा गर भन्नुहुन्छ त त्यस्तो होइन। नाच्न मन लाग्यो ल अहिले नाच्न गीत बजाइदिन्छु म त भन्थेँ कि म त मान्छेको जिन्दगीमा होइन त्यो रिलेसन टिकाउनलाई, म्यारिड त्यो वैवाहिक जिन्दगी जोगाउनलाई मान्छेहरूलाई कति हम्मे हम्मे परिरहेको छ। त्यस्तै बिहा गर गर भनेर हुँदैन जस्तो लाग्छ मलाई।
अनि पहिला सानोमा दक्षिणालाई लिएर केही त्यस्तो मेमोरी छ
म नाता नपरेको मान्छे घर जान्थेँ सानोमा टिका लाउन।
पैसाको लागि?
छिमेकीहरू त ठिक छ, अलिक परेसम्म पनि जाने, गएपछि त लगाइदिनै पर्यो होइन।
त्यस्तो गएको ठाउँमा पैसा आउँथ्यो?
2 रुपियाँ आउँथ्यो तै पनि के होइन, चक्लेट 2 रुपियाँको त्यो ऊ खाँदै आउने के कुल्फीहरू हुन्छ नि
कति वर्ष अगाडिसम्म त्यस्तो थियो?
त्यो सानोमा, एकदमै सानोमा।
नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, दसैँको माहौल छ, त्यसैमाथि झन् फिल्मको माहौल छ। हरिबहादुरको जुत्ता छ देशव्यापी रूपमा, त्यसैको कलाकार हुनुहुन्छ हामीसँग सिता न्यौपाने। उहाँ स्ट्यान्डअप कमेडियन पनि हो, धेरै हँसाउनुहुन्छ, धेरै रुवाउनु पनि हुन्छ। अस्तिको केही क्लिपहरू हामीले पनि हेरेका छौँ होइन। उहाँ हरिबहादुरको जुत्तामा हुनुहुन्छ र फिल्ममा कसरी अनुबन्धित हुनुभयो, कस्तो भयो फिल्मको यात्रा, त्यो सोध्ने कोसिस गर्नेछौँ। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ यो इन्टरभ्यू हेरेर तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथिलाई स्वागत गर्छौँ, सिता न्यौपाने, यहाँलाई स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ। दसैँको धेरै शुभकामना, दर्शकहरूलाई पनि दसैँको धेरै शुभकामना।
हस्, धन्यवाद। दर्शकलाई शुभकामना, अझ विशेष गरी हलसम्म आइदिनुहोस् भनेर पनि आग्रह गर्नुपर्ने समय आएको छ होइन।
हो हो
हरिबहादुरको जुत्ता भनेर अहिले आइराख्नु भएको छ।
हजुर
जुत्तालाई मतलब हरिबहादुर जुन पात्र हुनुहुन्छ, कति त अधिकांश 3 पुस्ता हुनुहुन्छ अहिले हरिबहादुरलाई चिन्ने, त्यो फिल्ममा हुनुहुन्छ।
हजुर।
कसरी जोइन हुनुभयो, यो यात्रा कसरी तयार भयो, कस्तो भयो फिल्मको यात्रा, अलिकति सुनाउन।
अब हरिबहादुरको जुत्ता चाहिँ अब म एकदमै इन्जोय गर्ने मान्छे, सुटिङहरू म एकदमै रमाउने मान्छे, मेरो लागि त एकदमै रमाइलो पिकनिक गए जस्तै भयो होइन। सीता टेक भन्ने बित्तिकै आयो, नत्र अन्त गफ लाएर बस्यो होइन।
गफाडी हुनुहुन्छ?
रमाइलो मलाई चाहिँ यो सेटमा चाहिँ गफ गर्न रमाइलो लाग्छ क्या है। त्यो क्रु मेम्बरहरूसँग पनि एक दिन उहाँहरूलाई अप्ठ्यारो लाग्छ मलाई गफ गर्न मसँग, दोस्रो दिनबाट त साथी हो कि मिल्ने भए त्यहाँ चुरोट खाएर बसिन्थ्यो होला, म खान्न नत्र होइन, त्यस्तो खाले त्यो रमाइलो लाग्छ क्या।
कोही कोही बेला अप्रोच पनि गर्नुहुन्छ होला नि दिने गर्नु।
होइन होइन, मलाई यो स्वास्थ्यमा समस्या छ मेरो, अलि धुम्रपानहरू त यो धुवा धुलो एलर्जी छ, त्यही भएर त्यो त हुँदै हुँदैन। अरूलाई नखानु भन्छु, मेरो अगाडि नखानु भन्छु होइन। न त त्यस्तो खाले भनेको त्यो आत्मीयता टाइपको गफ चाहिँ रमाइलो हुन्छ भन्ने मेरो कुरा।
मेन कलाकारहरूसँग त्यति झुमिनु हुनुहुन्छ कि प्राविधिकहरूसँग
कलाकारहरूभन्दा पनि प्राविधिकहरूसँग उहाँहरूसँग त अलि म रेस्पेक्ट हुन्छ नि त अलि, भन्नाले अरूसँग नि डिसरेस्पेक्ट त होइन कि, तर कम्फोर्टेबल हुन्छ होइन।
है?
अनि एकदमै ग्राउन्डवाला गफ गर्न पाइन्छ है। अनि अरूहरूलाई त अब अलि संयमित भएर ठिक्कको बोल्छु।
हुन त धेरै फिल्म गर्नुभएको छ, यहाँको प्रविधिमा पनि त्यो खाले एक्टिङ पनि देखेका हौँ हामीले, धेरै फिल्ममा गरिराख्नु भएको छ। तर हरिबहादुरकै जुत्तामा तपाईँलाई लिनुपर्ने कारण चाहिँ के देख्नु भएको थियो, स्क्रिप्ट कसरी आएको थियो, त्यो अलिकति सुनाउन।
अब हरिबुवा र अनि हाम्रो सरोज दाई भएर चाहिँ मलाई बोलाउनु भएको हो। उहाँहरूले नै अब केही यसले चाहिँ सक्छ, यो क्यारेक्टरलाई चाहिँ यसले निर्वाह गर्न सक्छ भनेरै बोलाउनु भएको होला। त्यही भएर म उहाँहरूप्रति एकदमै कृतज्ञ छु।
हुन त तपाईँ हाँस्य कलाकार हो भनौँ न, तर तपाईँ हाँस्य कलाकार हुँदा सधैँ हँसाउन मात्र पर्छ कि कहिले कहिले त्यो सिरियस खाले रोल पनि होस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर। म जस्तो दिए पनि हुन्छ मलाई, मैले कोसिस गर्ने म छोड्दै छोड्दिनँ, म मेहनत गर्ने कुरा म छोड्दै छोड्दिनँ, जस्तो दिनुभए पनि म खुसी हुन्छु। तर म रमाउने हुन्छ नि त्यो क्यारेक्टरलाई चाहिँ आफूले पनि इन्जोय गर्ने चाहिँ यो कमेडी अनि प्लस त्यो डन टाइपको हुन्छ नि, त्यस्तो चाहिँ म एकदमै थर्काउने ओर्ने होइन, इन्जोय गर्ने कुरामा चाहिँ हजुरले सोधे भएर।
सानोको नेचर कस्तो थियो तपाईँको? डन टाइपै थियो क्या, अब स्कुलमा लिड गर्ने होइन, अरू बच्चाहरूलाई कुटिहाल्ने, मतलब आफ्नो साथीहरूलाई होइन, अर्डर चाहिँ दिने।
कुट्ने त होइन, तर जे होस् गफ लाउने, त्यो अर्डर नै होइन, त्यस्तो नि होइन, तर म क्यारेक्टर चाहिँ निर्वाह गर्न सक्छु भन्ने।
अर्डर दिनुहुन्थ्यो?
म एकदमै कम अरूसँग नि घुलमिल हुने मिल्ने खाले मान्छेमै पर्छु।
ओके, कस्तो खाले स्क्रिप्ट चाहिँ सजिलो लाग्छ तपाईँलाई? आएपछि त कलाकारले जे सुकै नै गर्नुपर्छ, तर होइन छिट्टै यो चाहिँ ओके कमेडीवाला
कमेडीवाला भन्नाले जुन परिस्थितिमा नि गर्न सक्ने चाहिँ कमेडीवाला।
कमेडी।
हजुर
तर कहिले कहिले कलाकारहरूलाई, साँच्चीकै हाँस्य कलाकारहरूलाई मैले के मान्छु भने कस्तो परिस्थिति गुज्रिरहेको हुन्छ होइन, त्यो गरिराख्नुपर्ने हुन्छ, त्यो अवस्था छ यहाँलाई?
हजुर।
मतलब एकदमै भयङ्कर आफ्नो रियल लाइफमा चाहिँ भयङ्कर परिरहेछ, तर रिलमा चाहिँ एकदमै कमेडी गरिराख्नु पर्ने भएको छ, हाँसिराख्नु पर्ने भएको छ, त्यस्तो सिचुएसनहरू भोग्नु भएको छ?
हो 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 भएको छ नि। अब अस्ति यही मुभी सुटिङ हुने बेलामा मेरो अङ्कललाई चाहिँ क्यान्सर भयो कि, अनि उहाँको चाहिँ अब डेथ भएको खबर सुने नि त होइन, तर अझै दुईवटा सिन बाँकी थियो। अनि त्यो बेलामा पनि अब मन रोइरहेछ, तर पनि अभिनय त गर्नु पर्यो, काम त गर्नु पर्यो। हो, त्यो क्षण थियो।
त्यस्तो बेलामा अनुहारमा केही झल्किँदो रहेछ, निराशपन आउँदो रहेछ कि फिल गर्नु भएको छ?
त्यो त त्यो अरू बेलामा एक दुई टेकमै लिने कुरा त्यसलाई अलिक 3-4 टेक लागेको थियो त्यतिखेर। हजुर, गाह्रो हुन्छ नि। जति खुसी भयो नि हाँसिरह्यो नि मन त अब फेरि कोमल नै छ नि त।
है कोमल मन कतिजनालाई राख्नु भएको छ त्यस्तो कोमल मनमा?
मेरो मन त सर्टेज भएको छ, मेरो मनमा हाउसफुल भएको छ।
हाउसफुल छ। कतिजनासम्मलाई अट्ने रहेछ अनि त्यसपछि ए इन्ट्री नै नहुन सक्ने।
होइन कि हाउसफुल भनेको त्यो भन्नाले अब खै के भयो, हिम्मतै आएन कि मलाई।
ओ my God, किन होला त्यस्तो? त्यो परिस्थिति परेको हो?
ठ्याक्कै यो मान्छेलाई म राख्छु भन्ने मान्छे भेटेको छैन जस्तो लाग्छ कि मलाई। त्यो कुरा मिल्ने मान्छे चाहियो होइन। अब म अब लङ टर्मको लागि सोध्छु नि त, अब क्षणिक टाइम पास हुकअप त्यस्तो त मेरो छैन, अनि मलाई त्यो मन पर्दैन होइन। अनि त्यही भएर अब त्यो लङ टर्म होइन, पछिसम्मै सोच्नलाई त त्यो मान्छे कुर्नु पऱ्यो नि त, ढिलो आउँछ कडा आउँछ भने।
तर तपाईँ कमेडियन हुनुहुन्छ, हल्का लिनुहुन्छ, लाइफलाई चाहिँ कतिको सिरियस लिनुहुन्छ?
हजुर, मैले
यही कुरालाई भन्नुभयो होइन, म लङ लाइफ सोध्छु भनिराख्नु भएको छ।
लाइफलाई त म एकदमै सिरियसली लिन्छु नि, हल्का त म यो देखिने मात्र हो नि होइन। सबै ओभर थिङ्क गर्ने एउटै कुरालाई चाहिँ धेरै हुन्छ नि, धेरै बेरसम्म म त्यसलाई हार्म चाहिँ गराउन दिमागलाई, तर पनि मनमा त लागिरहन्छ नि, त्यस्तो हावाै छैन।
धेरैको क्वेसन पनि हो, तर भन्नु पनि पर्छ कि यो समाजको बाध्यता पनि हो भनौँ न।
हजुर, हो हो हो,
कति कुरा अनम्यारिड भइसकेपछि त्यो क्वेसनहरू गरिराख्ने के, अझ विशेष गरी चाडपर्वमा भेटेका आफन्तहरूलाई त कुरै त्यही।
हो हो हो, यो कुरा फेरि ठिक पनि लाग्दैन।
तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो पारेको छ यो क्वेसनहरूले?
हेर्नु न, अचेल सम्बन्ध जोगाउन कति गाह्रो छ होइन। कति मान्छे दुईजना भएर कति होम वर्क गर्दा पनि त्यो टिकिरहेको छैन। मान्छेहरूले मलाई पुलो खान मन लागिसक्यो बिहा गर, नाच्न मन लागिसक्यो बिहा गर भन्नुहुन्छ त, त्यस्तो होइन। नाच्न मन लाग्यो ल अहिले नाच्न गीत बजाइदिन्छु म त भन्थेँ कि म त मान्छेको जिन्दगीमा होइन त्यो रिलेसन टिकाउनलाई, म्यारिड त्यो वैवाहिक जिन्दगी जोगाउनलाई मान्छेहरूलाई कति हम्मे हम्मे परिरहेको छ। त्यस्तै बिहा गर गर भनेर हुँदैन जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब दसैँ आउनु लाग्यो, आशीर्वादै त्यही दिनुहुन्छ कि प्रायले, अर्को साल त बिहे भरा होस्
हो त, हो त। तर फेरि यस्तो काम लाग्दैन रहेछ आशीर्वाद। खै त अहिलेसम्म त मेरो त दुई तिनटै हुनुपर्ने नि त्यो आशीर्वादले त, एउटा भएन।
भएन,
हुँदैन यो, अरूले आफूले आफूले आशीर्वाद नदिएसम्म हुँदैन जस्तो लाग्छ मलाई। हो,
त्यो खाले आशीर्वाद पाउनु भएको छैन कि दिनु भएको छैन कि टाइमिङमा?
दिनु त अबै दिनुहुन्न होला त।
ओ my God, होइन होइन, आफूले आफूलाई चाहिँ, आफूले आफूलाई चाहिँ
अरे जहाँ गए पनि आफूले आफूलाई त्यही त मान्छे कुरिरहेको छु, राम्रो हाम्रो कुरो मिल्ने मान्छे भएर भने त म कहाँ छोड्छु र। तर आउनु पर्यो भन्ने कुरो हो।
आउनु पर्यो है। को हुनुहुन्छ कुरो मिल्ने? कस्तो खाले चाहिँ एक्सपेक्टेसन हुन्छ? कलाकार भनेपछि धेरै दर्शकहरूले त को हाइफाई कोही होला, मतलब यो खाले चाहिँ चाहिने होला भन्ने हुन्छ नि त। के छ भने?
हो, मलाई हाइफाईवाला होइन, म एकदमै लोकी बस्ने मान्छे हो होइन। म चाहिँ अब जहाँ पनि म चाहिँ घुलमिल हुन सक्ने, जस्तोमा नि परिस्थितिमा नि चल्ने मान्छे भए भएर मलाई हाइफाई चाहिँदैन। म पैसाको पछि कति पनि छैन होइन। मान्छे राम्रो हुनु पऱ्यो, इन ह्युमन होइन, बिहेभियर सम्य, दुईजना कुरा मिल्नु पऱ्यो मेन त भन्ने लाग्छ है। के छ तपाईँको विचार?
कुरा मलाई पनि हो, तपाईँ जोसँग नि कुरा मिलाउनुहुन्छ होला मलाई लाग्छ
तपाईँको मिल्दैन क्या, त्यस्तो मिल्दैन।
है।
मसँग कोही रिसायो भने म झन् रिसाइदिन्छु, किन रिसाइनु त नि, अनि त्यो कुरै मिल्दैन के।
ए
रिसाउने नै होइन नि होइन, त्यो दुईजना सरसल्लाह गरिरहेछ, त्यो रिसायो भने त म झन् रिसाइदिन्छु। त्यही भएर
पहिला यस्तै रिसले छुटेको कुनै मेमोरी छ?
छैन क्या, त्यो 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 छुटेको होइन कि, त्यो राम्रो भएकोहरू हो कि। त्यो लेसन जिन्दगी भगवान्ले मलाई त अलिक परिपक्व भएको छैन भनेर मलाई पाठ पढाउन पठाउनु भएको हो कि।
ए
म त्यो खुसी छु एकदमै, जे भयो।
भनेपछि त्यो छुटेकाहरूले कतिको फलो गरिरहेछन् तपाईँलाई, कतिको हेर्छन्, कतिको मेसेज गर्छन्, कतिको बधाई दिन्छन्,
बधाई त दिन्नन्, तर पनि फर्किए हुन्थ्यो भन्ने अलिअलि म्यासेजहरू अलिअलि के त्यो
चाहना हुँदो रहेछ? कति बेला चाहिँ फिल गर्नुभयो त्यो?
म्यासेज आएपछि होइन।
होइन होइन, लाइफको हुन्छ नि, पहिल्यै थियो होला सायद यहाँको कलाकारितामा आउनु
ए त्यो त ब्याचलर पढ्ने बेला यसो हल्का हाई हेलो जस्तो हो त्यो, अनि अलिअलि कुरो मिलिएन त्यही हो।
मिलेन है। अब मिलोस्, हाम्रो पनि शुभकामना, दसैँ आउँदैछ, त्यो आशीर्वादहरू लागोस् अनि शुभकामना। हरिबहादुरको जुत्तामा छौँ हामीले होइन।
हजुर।
तपाईँलाई चाहिँ कस्तो खाले रोलमा देख्न पाउँछौँ अलिकति भन्न मिल्छ दर्शकलाई?
13 गते हेरौँ न है, असोज 13 गते सबैलाई थाहा हुन्छ है, हेर्नु होला नजिक पाइक पर्ने हलहरूमा गएर।
हो पक्कै पनि हँसाउनुहुन्छ, हँसाउने रोलमा हुनुहुन्छ होला।
हामीलाई त अब डिरेक्टरले राइटरले जस्तो दिनुभयो हामी त्यस्तै पोर्ट्रे गर्ने त हो नि। अनि मैले चाहिँ अब उहाँहरूले भनेअनुसार काम गरेको छु भन्नुभएको छ, अब होपफुल।
अनि धेरै मैले अलिकति क्युरियोसिटी मेरो मात्र हो होइन, धेरै सिनियर कलाकारहरू पनि हुनुहुन्छ यहाँ।
हजुर हो त।
हुन त स्ट्रगल नभनौँ, अहिले पनि केही चर्चामा पुगिसकेको मान्छे हो, तर त्यो कलाकारहरूले तपाईँलाई कतिको माया गर्नुहुँदो रहेछ, साथ दिनुहुँदो रहेछ?
माया गर्नुहुन्छ। अब स्वस्तिमा होइन हाम्रो त्यस्तो माथि जे होस् हाम्रो त सिनियर हो कामको हिसाबले होइन। अनि ऊ सी सो हम्बल के। अनि मेरो पहिला स्ट्यान्डअप आउँदाखेरि पनि उसले स्टोरीमा चाहिँ त्यो स्टोरीमा राखेर मेन्सन गरेको थियो, मलाई त्यतिखेरदेखि यो मान्छे कस्तो गुड मान्छे जस्तो लाग्यो कि। अनि सी सो हुन्छ नि त्यो जहाँ पनि परिस्थिति अनुसार मिल्न सक्ने त्यस्तो। अनि अरूहरू पनि एकदमै माया गर्नुहुन्छ, सम्झाउने गाइड गर्ने गर्नुहुन्छ।
ओके, त्यो मेरो क्युरियोसिटी मात्र थियो, किनभने चलिसकेका कलाकारहरूले भर्खर आउँदै गरेका कलाकारहरूलाई चाहिँ अलि खाले नगरेको भनेर गुनासो गर्नुहुन्थ्यो कति त।
हजुर हजुर हजुर।
हुन त तपाईँ आफै my dear हुनुहुन्छ, त्यो भएर पनि हो कि कसरी लिनुहुन्छ?
र अब त्यसरी नै लिन्छु। अब उहाँहरूले पनि माया गर्नुहुन्छ, म नि माया गर्छु है, हामी माया मायाको छ, फ्यामिली जस्तो हो नि त। नेपाली फिल्म इन्डस्ट्री भनेको चाहिँ अब फ्यामिली जस्तै हो नि त। अब त्यही भएर सबैले माया गर्नुहुन्छ। अब कसैलाई धेरै नपिर्ने नि त होइन, उहाँलाई स्पेस दिने, कोही रुचाउनुहुन्न इन्टरटेन गर्नुहुन्न भने स्पेस दिने।
ओके, चितवन हुन्छ, चितवनको बाटो नै जान्छ।
हजुर। अब होइन, अब जानु मन गरे त जताडी पनि गइन्छ नि होइन। अनि अब चितवन जाने।
चितवन जानुहुन्छ भनेपछि चितवन गएर सबै आफ्नो फ्यामिलीलाई चितवनमै देखाउनुहुन्छ फिल्म।
हजुर।
सँगै बसेर फ्यामिली फिल्म हेर्नु भएको छ आफ्नो फिल्म है?
छैन, अब हेर्ने होला।
अहिलेसम्म यत्रो काम गरिसक्नुभयो, फ्यामिलीसँग बसेर हेर्नु भएको छैन।
हजुर। छैन छैन,
त्यो कति कलाकारलाई चाहिँ आफूले गरेको काम आफन्तहरूसँग बसेर हेर्दा लाज लाग्छ भनेर सेयर गर्नुहुन्छ क्या?
मेरो त लाज लाग्ने खाले छैन, म जहिले घरमा जस्तो छु त्यस्तै खाले छ नि त, अनि लाज गर्ने खाले छैन मेरो क्यारेक्टर।
भनेपछि देखाउनुहुन्छ सँगै।
हजुर।
कुन चाहिँ चाड यहाँको फेभरेट हो? मैले
दसैँ नै हो नि, बडा दसैँ इज बडा दसैँ, नो चैते दसैँ होइन, बडा दसैँ नै हो।
अनि यसमा अझ विशेष गरी दक्षिणाको हुन्छ क्या?
हाम्रो त जुठो परेको छ, टिका दक्षिणा यसपालि बन्द।
सेट। अनि पहिला सानोमा दक्षिणालाई लिएर केही त्यस्तो मेमोरी छ
म नाता नपरेको मान्छे घर जान्थेँ सानोमा टिका लाउन।
पैसाको लागि?
छिमेकीहरू त ठिक छ, अलिक परेसम्म पनि जाने, गएपछि त लगाइदिनै पर्यो होइन।
त्यहाँ चाहिँ गएको ठाउँमा पैसा आउँथ्यो?
2 रुपियाँ आउँथ्यो तै पनि के होइन, चक्लेट 2 रुपियाँको त्यो ऊ खाँदै आउने के कुल्फीहरू हुन्छ नि
कति वर्ष अगाडिसम्म त्यस्तो थियो
त्यो सानोमा, एकदमै सानोमा।
है?
हजुर।
अहिले त खाममा आउँछ होला।
खाममा नि आउँछ।
खाम चाँडै नै हेरिहाल्न मन लाग्छ कि अहिले चाहिँ होल्ड हुन मन लाग्छ?
अचेल अब धेरै दिन्नन् भन्ने थाहा होइन, पहिला पहिला यो बच्चा हो भनेर धेरै दिन्थेनन्, अचेल आफूले कमाइयो भनेर धेरै दिन्नन्, त्यही भएर अब धेरै छैन भनेर ढुक्क भएर राखिरहन्छु।
राखिरहनुहुन्छ। पहिलाको जस्तो क्युरियोसिटी छैन।
पहिला पहिला त है कहाँ मान्छे नआएर है पुत्त टोइलेटतिर गएर नि हेर्दैन, कामको कति दियो होला त, 500 त दियो होला भनेर गयो, 100 रुपियाँ हुन्छ होइन।
त्यस्तो अपेक्षा चाहिँ कोसँग हुन्छ? मतलब कुन ठाउँमा, मामा घरमा कि?
कतै कतै के मामा घर भन्दा नि अब कोही कसैले रेस्पेक्ट गर्ने ठाउँ हुन्छ नि, त्यता।
रमाइलो छ यहाँको मेमोरी।
मेरो
पहिलाको दसैँ र अहिलेको दसैँमा के डिफ्रेन्ट पाउनु भएको छ लाइफमै?
पढ्नुमा एक्साइटमेन्ट हुन्थ्यो दसैँ भन्ने बित्तिकै होइन। अहिले रेस्पोन्सिबिलिटी बढ्दै गएर होला, अब बुढो हुँदै गएर नि होला होइन, अब त्यस्तो त्यति धेरै चाहिँ छैन, तर पनि एउटा रमाइलो अब ग्यादरिङ, फ्यामिलीसँग बस्न पाइन्छ, खेल्ने खाने बस्ने हाँस्ने यो हुन्छ भनेर चाहिँ खुसी छु।
तपाईँ रमाइलो गर्ने मान्छे, उमेरले रमाइलो घटाउँदो रहेछ।
अलिक व्यवहारिक हुँदै जाँदो रहेछ कि, साथीहरू पनि अब छुट्दै गयो नि त, विदेश गयो सबै, म मात्र यहाँ अड्किरहेको छु होइन।
तपाईँको चाहिँ प्लान छैन?
म विदेश मेरो कति धेरै अपर्च्युनिटी छोडेर म यही भनेर म बस्या हो, मेरो चाहिँ होइन, मेरो लागि सबथोक अहिले काम धेरै
सन्तुष्ट हुनुहुन्छ? सक्सेस मान्नु भएको छ आफूलाई
एकदमै धेरै। यो एकदमै यो हरिबुवासँग एउटै फिल्ममा खेल्न पाउनु त मेरो लागि सार्थक भइसक्यो क्या मेरो जिन्दगी।
है? सोच्नु भएको थियो कहिले हरिवंश आचार्यसँग यो सहकार्य होला? पहिला फिल्ममा हेर्दै गर्दाखेरि कल्पना गर्नुहुन्थ्यो?
त्यस्तो सोचेको थिइनँ, तर यो चाहिँ यो मेरो चाहिँ हरिबहादुरको जुत्तामा ओहो तुना भयो नि खेल्न पाए हुन्थ्यो नि भन्ने कि जुन रिलिज भयो बेला त्यो पोस्टर रिलिज भएको बेलामा आर्टिस्टहरू फाइनल नभएको बेला ओहो भनेको नहुँदै पछि त कल आइदिरहेको त्यो मेनिफेस्टेसन पुरा भएको क्या मेरो।
भनेपछि तपाईँले चाहेको कुरा पुरा हुँदो रहेछ।
है अझै धेरै राम्रो चाहनु पर्यो।
हरिबहादुर हेर्ने गर्नुहुन्थ्यो पहिला?
अब फेभरेट नि हरिबुवाको त सबै आमा भन्ने होइन, अनि धेरै त्यो लाल पूर्जा अनि 15 गते सबै आमा कति दोहोऱ्याइ तेह्रै कण्ठै छ नि।
त्यो क्यारिकेचर गर्नुहुन्थ्यो सानोमा, साथीहरूलाई सुनाउनुहुन्थ्यो? आउँछ अहिले?
आउँदैन त्यस्तो त, त्यही रमाइलो होइन, त्यो रमाइलो बुवाले गर्नुहुन्छ नि त, अनि यस सुटिङमा नि देखेको, अनि त्यही भएर त्यही आएको।
अहिले गर्नुभयो अनि आइहाल्यो कि भनेर नि। ओके, तपाईँ एक्स्ट्रा हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी नै हो, धेरै जान्नुहुन्छ होइन, रमाइलो गर्न, रुवाउन।
ल एक्स्ट्रै होला, कतै फङ्सनमा जाँदा नि त एक्स्ट्रा भइस् घर जा भनेर पठाइन्छन्, सिट भएन एक्स्ट्रा भइस् घर जा भनेर।
किन त्यस्तो भएको छ?
म एक्स्ट्रा
कहाँ चाहिँ छ त्यस्तो मेमोरी?
यो
मतलब बोलाइसकेर एक्स्ट्रा भयो अब पुग्यो यो टाइम चाहिँ
बोलाएको होइन कि आफै गएको हो नि त।
ए कहाँ चाहिँ छ त्यस्तो मेमोरी?
हजुर होइन होइन होइन, यसो जोक अपार्ट, म त कमेडियन हो नि त अलिअलि होइन, बुझ्दिनँ
कहाँ चाहिँ छ त्यस्तो मेमोरी? अहिले हालसालकै कुरा हो? ओके, होइन, हामी फेरि सिरियस लिन्छौँ नि त। अनि कति बेला त कलाकारलाई के हुन्छ भने स्टेज कहिले पाइन्छ भनेर एक्सपेक्टेसन राखेर गएको बेलामा फर्काइएको त नि त कति रेकर्ड हुन्छ नि।
होइन। होइन त्यस्तो त छैन, राम्ररी एकदमै चिठी पठाएपछि बल्ल जान्छु।
खाम पनि हुन्छ राम्रै, कति जति होला है?
अब हेरी हेरी हुन्छ।
ओहो, कति जति हेर्न मिल्छ होला
नभनौँ न अहिले फेरि घरबाट पैसा कहाँ राखिस् भन्नुहुन्छ।
नभन्ने? घर यहाँले कतिको हेर्नुपर्छ कि आफ्नै लाइफलाई मात्रै सेटल हो?
होइन बाबा मम्मी, बाबाको पेन्सन आउँछ, बाबा मम्मीलाई पुगिहाल्छ, दाईहरू सबै आफ्नै खुट्टामा उभिएछन्, मै हो बच्चा भने म नि उभिरहेको छु।
ए उभिरहनु भएको छ भनेपछि काठमाडौँमा केही छ उभिने यहाँको?
उभिने घरबेटीको घर छ, त्यहीँ बस्ने हो, खाने बस्ने बस्ने सुत्ने उभिने सबै।
ओके, यहाँले त घरबेटीलाई पनि खुब इन्टरटेनमेन्ट गराइराख्नुहुन्छ होला है, कतिको कुरा गर्नुहुन्छ?
खै घरबेटी अर्कै घरमा बस्नुहुन्छ, अनि भिडियो हेरिरहेको थियो सीताको भन्नुहुन्थ्यो, अनि ए ल ल भनेर
भाडा घटाउनुहुन्छ होला नि? मतलब कलाकार आफ्नो घरमा राखेपछि भाडा घटाउनु परेन?
मैले पनि त उहाँहरूको घरको मार्केटिङ गरिदिनु पऱ्यो नि।
हुँदैन त, त्यहाँ सीता बसेको ठाउँ भनेर अर्को
होइन होइन त्यो भन्नु होइन कि अब घरमा कोठै खाली हुँदैन नि, किन त नि काठमाडौँमा कहाँ खाली हुन्छ त, प्याक भइरहेको हुन्छ।
यो विडम्बना हो।
केही पनि होइन। अब अर्को क्वेसन,
किन घरबेटीसँग के दुश्मनी छ क्या?
अब यी घरबेटी त हाम्रो my dear नि, अब कहिले कहिले भाडा पुऱ्याउनु गएको बेलामा चिया खाएर जा कि जा भनेर चिया खाजा खुवाएर पठाउनुहुन्छ, कहिले कहिले खाना खुवाउनुहुन्छ, माया गर्नुहुन्छ,
ओहो, आराम रहेछ नि त नि, अनि किन अर्को क्वेसन?
त्यही भएर कहिले कहिले भाडा आधा आधा दिन्छु कि
यही त बुझ्दै थिएँ मैले।
दुईचोटि हान्नु पाइन्छ नि त।
दुईचोटि दुईचोटि खान पाइन्छ यो हो नि।
यी सबै कुराहरू काल्पनिक हो है, कसैको जिन्दगीसम्म मेल खान गएमा
ओ my God, हामी के भन्छौँ, क्षमा प्रार्थी छौँ, संयोग मात्र हुनेछ।
होइन, संयोग मात्र हुनेछ।
ओके, फिल्मसँग कसरी कसले बोलायो, अनुबन्धित हुनुभयो भन्ने चाहना थियो हाम्रो, त्यो चाहिँ अलिकति पुरा भएको थिएन कि क्या हो?
हाम्रो हरिबुवा र सरोज दाई भएर अनि छलफल गरेर अनि मलाई बोलाउनु भयो। उहाँले भन्नुभएको थियो हरिबुवाले चाहिँ हुन्छ हो यो बहिनी हुन्छ भनेर, अनि त्यसरी चाहिँ रिकमेन्ड गर्नुभएको भन्ने।
ओके, इन्जोय गरिराख्नु होला, लाइफ पनि इन्जोय होस् होइन, दसैँमा आएको शुभकामनाहरू फेरि लागोस्, शुभकामना।
एकदमै हजुरको पनि धेरै लागोस्।
अनि फिल्म हिट भइसकेपछि 51 दिन या 100 दिनको केक काट्दा फेरि कुराकानी गर्नेछौँ। अन्तमा जाँदा जाँदै दर्शकको लागि हरिबहादुर किन हेर्नुपर्छ र कस्तो छ भनेर बताइदिनु।
हरिबहादुर किन हेर्नुपर्छ हरिबहादुरको जुत्ता भन्दा चाहिँ, अनि यो मुभी हेर्न जानुभयो भने हजुरहरूले चाहिँ रिग्रेट गर्नुहुन्न, यो हजुरहरूको पैसा खेर जाँदैन होइन।
ओके,
अनि त्यही भएर यो चाहिँ अब फिल्म हेर्नु भनेको त अब रमाइलो रिल्याक्स होइन, त्यो मोमेन्ट हो नि त, हो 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 हो, त्यही भएर यसको लागि चाहिँ त्यही भएर चाहिँ हेर्नुपर्छ।
एकैछिन भने नि खुसी हुने भयो होइन? हस्, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यो बोलाइदिनु भएकोमा धेरै धन्यवाद।
Thank you.